उनको नाउँमा त्यो गाडी किनेको नयाँ चाहिँ कहाँबाट पैसा ल्याएछ भन्न पाइन्थ्यो। गाडी कुन चाहिँको नाउँमा छ, उसले दिन खोज्छ उसलाई हिँड्न चढ्न भनेर। अनि तपाईँलाई के भन्छ भने महात्मा गान्धीलाई घडी उपहार बेलायतको महारानीले दिएको थियो क्या, तर लिएका थियो त, उसले लगाएको थियो त घडी त, कति महँगो घडी थियो त, तर उपहार थियो। अब यहाँ चाहिँ उपहार पनि लिनु हुँदैन भन्छ मान्छेले। हेर्नु चाहिँ नियत पो सफा हुनु पर्यो त। केपी ओली आफै डेन्जर जोनमा छ, केपी ओली आफै तर्सिरहेछन्, आफ्नो अध्यक्ष नै तर्सिएको छ, हाम्रो के हो के हो भन्ने भएको छ। त्यसैले भोटर्सहरू पनि न्युट्रल भोटर्सहरू चाहिँ उनीहरूलाई दिँदैन भोट, कट्टरहरूले दिन्छन् सङ्गठनको मान्छेले, तर न्युट्रलले उनीहरूलाई यसपालि भोट, त्यही भएर त उनीहरू घट्छ। उनीहरूको पहिले तपाईँले 28 लाख आउँथ्यो भने अब 10 लाख 12 लाख 14 लाख, आधा त घट्छ नि त। झापा 5 नम्बरलाई तपाईँले एउटा जङ्गल सम्झिनुहुन्छ भनेदेखि त्यहाँ शेरको रूपमा बालेन शाह पुगेका छन् आक्रामक रूपमा, तर डिफेन्स गर्दैछन् मधेसको यस्तो उस्तो भनेर। त्यो डिफेन्स कसले गर्दैछ भनेदेखि
मैले विकास गरेँ यताउता भनेर होइन।
त्यो डिफेन्स गरे, त्यो डिफेन्स गरे, त्यो हात्ती त कहिले पनि राजा हुन पाउँदैन। उनको तरिकाले गर्दा के थियो, मैले त के देखेको भने ती पहाडै सबैजनाले उकासेर मधेसीको विरोधी बनाएर उसको मधेसीको विरुद्धमा जुलुस नारा लगाएर उसलाई त्यहाँबाट लखट्न सकियो भने लखट्न, नत्र चुनावै स्थगित गराउने किसिमले मुभमेन्ट तयार गर्नलाई केपी ओलीको रोल हो यो सुरुवात।
डाक्टर विजय मिश्र सर हुनुहुन्छ, हार्दिक स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर बाबुराम भट्टराई उनी आफै चाहिँ फेरि चुनाव लड्दिनँ भन्दै थिए, फेरि उम्मेदवारी दिएको अवस्था थियो, फेरि उनले चाहिँ उम्मेदवारी फिर्ता लिए। पूर्व प्रधानमन्त्री अर्थात् त्यो जेनेरेसनका मान्छेहरूमा एक किसिमको चाहिँ असुरक्षा त देखिएको अवस्था छ नि सर।
रुकुम पूर्वमा प्रचण्ड उठेको छ नि त, प्रचण्ड जित्ने अहिले नै डिक्लेयर गर्दै भयो होइन, त्यस्तो स्थिति छ भनेपछि प्रचण्ड 1 नम्बर जित्ने स्योर सर्ट, ऊ पनि पुरानो हो नि त, पुरानोलाई रिस्क त भएन।
हजुर। ए हजुर।
दोस्रो स्योर सर्ट भनेको प्रेम सुवाल भक्तपुरको 1 नम्बर होइन भने नि त।
ए उहाँको त नाम लेखे हुन्छ। हजुर हजुर।
त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने रवि लामिछानेको नाउँ लिउँ होइन, अब यिनीहरू स्योर सर्ट जित्ने मध्येमा हुन् के है।
हजुर।
अब तपाईँले हर्क साम्पाङ पनि स्योर सर्ट जित्ने मध्येमा पर्नु भएको छ अहिले होइन। अब तर बाँकी रह्यो अरू कुराको त अलि रिस्क छ नि, सबैतिर गजाङ गुजुङ भइरहेछ। बाबुराम भट्टराई पनि स्योर सर्ट नहुने भएपछि उहाँले छोड्नु भएको भन्ने एउटा तर्क छ।
हजुर।
तर त्योभन्दा पनि उहाँले के गर्नु, उहाँको पुरानो साथीहरू जो थिए नि, पहिले उहाँले आफूले छोडेको हो नि उसलाई त, के अरे प्रचण्डलाई, त अर्कालाई छोड्दाखेरि कस्तो घाटा पर्छ यसपालि भने त्यो प्रचण्डतिर गइसक्यो मान्छे फेरि फर्केर उतिर आउन चाहेनन्। अब स्वर्णिम वग्लेले भनेको छैन तपाईँ अभिभावक रूपमा बसिदिनु भनेर फेरि त्यहाँनिर छसक्क हानेका छन्। त्यो भनेको के हो भने तपाईँलाई राष्ट्रपति बनाउँछौँ भन्ने खोजेको हो राजसपाले।
हजुर।
राष्ट्रपति हुने चास्नीमा डुबल्की मार्दाखेरि त प्रथम राष्ट्रपति हुन्छु भनेर गिरिजाबाबुले राजा नै हटाएको थिए। यिनले त जब एउटा दुईजना, मैले यसो हेरेँ दुईजना जित्न सक्ने सम्भावना थियो यिनको पार्टीको त्यो
अहिले प्रगतिशील जुन बनाएको छ नि जनार्दन र बाबुरामहरू, दुईटामा एउटा बाबुरामै थिए कि को थिए?
त्यसको दुईजना जित्ने, त्यो दुईजना जित्ने सम्भावना थियो। होइन एउटा बाबुराम पनि हुन्थ्यो, किन सपोर्ट गरिदिएको भए रासोपाले सपोर्ट गर्नु बाध्य हुन्थ्यो नि त। बाबुरामै उठिसकेपछि रासोपाले अर्को उम्मेदवारलाई है बाबु छोडिदियो अब भन्नुपर्ने स्थिति हुन्थ्यो। तर तपाईँ अभिभावकहरू बसिदिनु भनेपछि र उसको पुरानो ग्रुपले चाहिँ उसलाई सपोर्ट नगर्ने भएपछि उसले के भने जमानत जब्त हुनुभन्दा बरु इज्जत साथ बाँच्नु नै ठिक भनेर उसले छोडे।
हजुर।
त्यो त राजनीतिक संस्कार हो नि त।
भर्खरै मात्र तपाईँ चाहिँ पूर्वी नेपाल खास गरिकन अहिलेको चुनावी इपिसेन्टर चाहिँ का रूपमा रहेको झापा, हर्क साम्पाङको क्षेत्र सबै डुलेर आउनु भएको छ। के छ सर अवस्था? सुरुवात चाहिँ म हर्क साम्पाङबाटै गर्छु। हर्क साम्पाङको चाहिँ बडो यहाँले अहिले पछिल्लो समयमा वकालत पनि गरिराख्नु भएको छ।
हर्क साम्पाङको हिजो पनि राति नै काठमाडौँ आउनु थियो उहाँ, हेर्नु है, यहाँ काठमाडौँ राति आउनु, राति काठमाडौँको उम्मेदवारहरूसँग उहाँले भेटेर भिडियो पनि हाल्नु भएको छ।
ए अँ
अनि उहाँ सुर्खेतमा आज उहाँहरूको कार्यक्रम छ है, सुर्खेत जानुभएको छ भने त्यो भएर तपाईँले हेर्नुभयो भने त्यो अब मान्छेले के भने उहाँसँग बौद्धिक मान्छे छैन भन्थे क्या।
हजुर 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 हो
यहाँ हिजो मैले हेरेँ काठमाडौँको उठेका मान्छेहरूलाई उहाँ राखेर उहाँले उहाँको परिचय दिनु भनेर जुन भिडियो हालेको छ नि, त्यहाँ 3जना डाक्टर रहेछन् हेर्नुहोस् होइन, अनि अरू अरू विज्ञहरू त्यहाँ धेरै छन् नि त।
हजुर
विज्ञहरूले भनेपछि विज्ञता प्राप्त गर्ने मान्छेहरू पनि उनको पार्टीमा धेरै छन्, बाहिर अहिले नदेखेको मात्रै हो, अथवा पश्चिमा मिडियाहरूले उसलाई कभरेज नगरिदिएको मात्रै हो, पश्चिमा मिडियाहरूले उनलाई कभरेज नगरिदिएको मात्रै हो।
हजुर
तर त्यो पार्टीभित्र यस्तो राम्रो मान्छे त अरू पार्टीभित्र म देख्दै थिइनँ। आदर्शवादी मान्छे, भ्रष्टाचारबाट अलग हुने मान्छे। यहाँ त के छ भने 5 करोड के 7 करोड माग्यो रासोपाले मेरो मसँग, मलाई टिकट दिएन रुइरहेछ एउटा मुस्लिम मान्छेमा होइन।
हजुर
पहिले चाहिँ मलाई उठायो सप्तरीको सबभन्दा बढी भोट मैले ल्याएँ, अहिले अब धेरै भोट आउने माहौल आएपछि पैसा बिक्री गर्यो भनेर उसले आरोप लगाइरहेछ। अब त्यो कुरा त भगवान् जाने होइन, सर्प खुट्टा सर्पले देख्छ भन्ने कुरा आयो। त्यसो गर्दा के देखिन्छ भने हर्क साम्पाङको तपाईँले जहाँसम्म सोध्नुभयो नि, हर्क साम्पाङजीको हामीले त एकजना गोपाल ढकालजी जो साइकोलोजीसँग सम्बन्धित बिरामी परेका मान्छेहरूको, मेन्टल ऊ भएको मान्छेहरूको उपचार पनि गर्नुहुन्छ नि काठमाडौँमा, मनोविज्ञ, उहाँलाई लिएर गएको थियौँ क्या।
हो, मनोविज्ञ। ए।
अनि यो छ नि विभिन्न मान्छेले उहाँको एकदम जिद्दी स्वभावको मनोवैज्ञानिक असर यताउता भनेर जुन आरोप लाउँथ्यो नि उहाँलाई, यसको बारेमा तपाईँ क्वेसन सोध्नुहोस्, तपाईँ डक्टर भएर त्यहाँ उपचार गरेर हेर्नुहोस् त के रहेछ उहाँको स्थिति भनेर हामीले कुरा गरेर एउटा नागरिक बहस जस्तो गरेर कि हामी 3-4 जना बसेको थियौँ, सबैले लाइभ गरेको थियो।
ए।
त्यो गोपाल ढकाल सरले एउटा डक्टरको हैसियतले, जुन चाहिँ मनोविज्ञको हैसियतले भयङ्कर क्वेसन सोध्नुभयो, जुन किसिमको एन्सरहरू आयो नि त्यसबाट उहाँले त्यहीँ घोषणा गर्नुभयो त्यो जुन आरोपहरू लाग्यो त्यो होइन रहेछ, उहाँमा एउटा जुनुन रहेछ देश विकास गर्ने, त्यस कारण यो गर्नु बोल्नु भयो रहेछ। त्यो जुन किसिमको मेन्टल यस्तो भएको उस्तो भएको अथवा ऊ सन्का खालको भन्ने कुरा चाहिँ होइन रहेछ, राजनीतिक चाहिँ
सनका एकोहोरो आफ्नै मात्र कुरा लाद्न खोज्ने, दोस्रो केपी ओली होइन, सबै आरोप त छ नि त।
होइन, त्यो होइन रहेछ भन्ने कुरा। त्यही त त्यो भन्नुभयो। तर अस्ति मैले त्यहाँ के भन्दै थिएँ भने एउटा तलबी गाली गर्ने पनि छन् है, मैले भनेको थिएँ कि तलबी, उहाँले त तलबी गालीवाला भन्नुभएको थियो, मैले गालीका प्रकारहरू खोज्ने तपाईँलाई भनेको थिएँ नि एकपल्ट मैले, उहाँलाई पनि मैले हेर्नु तलबी गाली गर्नेहरूले एउटै भिडियोमा 40वटा 50वटा लेख्छन् एउटै के किसिमको, त्यो तलबी गाली हो, त्यो पनि श्रम हो भने क्या, तलब खाइरहेको छ नि त उनीहरूले, त्यहाँ पनि श्रम गरिरहेको छ उनीहरूले।
ए
गाली गरून्, हामीलाई गाली गरेर उसले खान पुग्छ भने त त्यो पनि बिचारले श्रम गरिरहेछ नि भनेर मैले व्यङ्ग्यात्मक रूपमा भनेको हेर्नुहोस् होइन।
हजुर।
हिजो यहाँ आएर एउटा टिभीमा उहाँले भन्नुभएको छ क्या, यो तलबी गाली गर्नेहरू हुन्छन् नि होइन, यो तलबी गाली गर्नेहरूलाई हामीले, मलाई तलबी गाली गर्नेहरूले पनि त्यो आफ्नो पैसा कमाउने गरिरहेछन् भनेर उहाँले बोल्नु भएको छ भनेपछि त्यो त हाम्रो कुरा पनि उहाँले बुझ्नुभयो नि त, अनुसरण गर्नुभयो नि त।
हजुर।
त्यसले गर्दा के देखिन्छ भनेदेखि समग्रमा तपाईँले हेर्नुभयो भने नेपालको सन्दर्भमा के देख्नुहुन्छ भनेदेखि विश्वमै कुनै पनि मान्छे जिद्दी नभई राजनीतिमा सक्सेस हुँदैन क्या। त्यो जिद्दीपना उनलाई आवश्यक छ, तर त्यो राजनीतिको लागि हो। उहाँ खट्नु भएको छ, उहाँले के गर्नुभएको छ भनेदेखि श्रम शिविरमा हामी गयो नि त, एउटा श्रम गर्ने हुन्छ, म पनि ढुङ्गा बोकेर गरेँ हेर्नुहोस् है त, किन उहाँले भने ढुङ्गा नबोकिकन म कोहीसँग भेट्दिनँ भन्ने हुन्थ्यो नि त, भेट्न त भेट्नुहुन्थ्यो होला पत्रकारको हैसियतले, विज्ञको हैसियतले, तर त्यही पनि मैले उहाँको कुरालाई पुरा गर्नको लागि वचन पुरा गरिदिनु पऱ्यो नि त।
सरले पनि श्रम गर्नुभयो होइन? ए।
मलाई त हक भयो नि त, अब ढुङ्गै बोकेर आइसकेपछि भेट्नुपर्ने भनेर, अब भेट्दाखेरि तपाईँले ढुङ्गा बोक्नु भयो भन्न पाएन नि त। अनि त्यसो तर ढुङ्गा कहाँ बोक्न गयो भने शनिबारको दिन थियो, त्यो ज्येष्ठ नागरिकहरूको जुन त्यहाँ बनाइरहेछ पार्क, त्यो पार्कमा त्यो ढुङ्गा एक ठाउँबाट अर्को ठाउँमा सारिँदो रहेछ, त्यहाँ मैले अवसर पाएँ शनिबार दिन गएकोले। म त्यहाँ गएर उनीहरूले कस्तो खाना खान्छन्, एकदम 5 स्टार होटल जस्तो खान्छन् भने कसले, त्यही त मैले आफै खाएर हेरेँ, टेस्ट गरेर हेरेँ त, चामल त हामीले खाने भन्दा पनि त्यो राम्रो थिएन होइन बिचराहरू त्यो, तर हामीले त किन त्यो प्रसादको रूपमा ग्रहण गरेर हामीले त मिठै भयो, त्यसलाई प्रसादको रूपमा लिनु पऱ्यो क्या।
त्यस्तो पनि प्रचार छ नि सर, के हो थकालीमा ए ए
त्यो चामलमा मासुमा टिकटी पनि गऱ्यो त्यो अर्कोलाई दिने हो, अरूले पठाइदिँदो रहेछ देश विदेशबाट, आजको चाहिँ हामी खर्च बेहोर दिन्छौँ अथवा 5 दिनको म खुवाइदिन्छु भन्ने हुँदो रहेछ क्या, 10 दिन खुवाइदिन्छु, 1 महिना खुवाउने मान्छे पनि हुँदो रहेछन् होइन।
हजुर। हजुर।
त्यसरी हुँदो रहेछ। सबै सिस्टम बुझिसकेपछि त्यहाँ हर्कबहादुरको बारेमा त्यो एउटा ढुङ्गाको उसमा लेखेको पनि छ क्या, त्यो बनाएर हर्कबहादुरको भिजनहरू राखेर पार्कमा धेरै किसिमको सबै हेर्दा मैले के देखेँ भनेदेखि स्वर्ग बनाउने अभियानमा, नेपाललाई स्वर्ग बनाउने अभियानमा हर्क साम्पाङ छन्।
ओ।
विकास पनि पर्यावरणीय रूपमा फाइदा हुने गरी विकास गर्छन् क्या, पर्यावरणलाई ख्याल गर्दै विकास गर्छन् होइन, इन्भाइरोमेन्टलाई ख्याल गर्दै विकास गर्छन्, दिगो विकासमा अगाडि बढेका छन्। खाने पानीको त जहाँ जहाँबाट मुहान हो पानी ल्याइसक्यो धरानमा, अब सप्तकोशी पानी लाने मात्रै बाँकी छ।
सर, हर्क साम्पाङले आगामी चुनाव एकदम सेयरसट जित्छन् त,
उहाँले जित्ने त स्योर सर्ट छ हेर्नुहोस्, किनभनेदेखि तपाईँले हेर्नुभयो भने म त ग्रासरुटको
तर कतिले त हार्छन् पनि भन्छन् त कुनै तथ्याङ्कहरू त।
त्यो पार्टीको मान्छेहरूले भन्छन्, अथवा तपाईँले कुनै त्यो लेख्ने मान्छेको थर हेर्नुहोस्, तपाईँले जुन मान्छे थर लेख्छ नि त्यो लेख्ने मान्छे हुन्छ नि त्यो
होइन, त्यो जातीय सङ्कीर्णताको शिकार अझै पनि हर्क साम्पाङ भइसक्यो भने।
छ नि त, हो त छ नि त, हेर त्यहाँ देखिन्छ। त्यही मलाई त मैले चिनेको आफन्त मान्छेहरू, धरानका मान्छेहरूले म त्यहाँ गएर ढुङ्गा उठाएको देखेपछि, उसँग कुरा गरेको देखेपछि मलाई फोन गरेर कहाँ उसले जातीय कुरा गर्छन् यस्तो उस्तो भनेर भन्छन् क्या, त्यसरी आरोप मलाई सुनाए।
हजुर।
अब त्यो माइन्डमा भएको छ, त्यसलाई चिर्नलाई उहाँले गर्नु। मैले के भने श्रम भन्ने बित्तिकै ढुङ्गा बोक्ने, बेल्चा चलाउने, कुटो कोद्ने मात्रै श्रम होइन, श्रमका 200 प्रकारको तयार गर्नुहोस् र यो पनि मेरो श्रम हो भनेर त्यो चाहिँ प्रचार गर्नुपर्ने भयो उहाँले के, जसले गर्दाखेरि डक्टरले पनि के भन्छ, ए मेरो श्रमलाई पनि उहाँले हेर्नु भएको रहेछ है, मैले कानमा त्यो लगाएर त्यो टेस्ट गर्छु नि मान्छेको बिरामीको श्वास चेक गर्ने, त्यो पनि श्रम हो भन्ने कुरा हो नि त।
ए।
सबै उहाँको परिभाषा त्यो पनि पर्छ। बौद्धिक श्रम, जस्तै घरको नक्सा बनाउने हो इन्जिनियरले, त्यो नक्सा बनाउनु पनि श्रम हो नि त।
हो।
अस्ति त हामीसँग कुरा भन्नुभयो त्यो नक्सा बनाउँछ, तर नक्सा बनाउनु उसले श्रम गर्यो, तर त्यहाँ बनाउनु त्यो इँटा जोडिदिने काम त फेरि मजदुरले गर्छ।
होइन, उनीहरू पनि श्रम गर्यो भने श्रम सबै किसिमको हुन्छ भन्ने कुरो। त्यसलाई मैले श्रमको विराट स्वरूप छ क्या, त्यो विराट स्वरूपको बारेमा व्याख्या विश्लेषण नगरिदियो भने डक्टरहरू ए हाम्रो लागि कुरै गरेन, खालि बेल्चा चलाउने मात्रै कुरा गर्छ, ढुङ्गा बनाउने मात्रै कुरा गर्छ भन्छन् भने त्यो परिवेश, त्यो श्रमको विराट स्वरूपलाई प्रचार प्रसार गर्न आवश्यक छ उहाँले। त्यो गर्नको लागि अब 100वटा श्रमका प्रकारहरू अथवा 200 प्रकारहरू, 500 प्रकारहरू बनाउन सकिन्छ। त्यसको चाहिँ उहाँले आफ्नो घोषणापत्रमा राखेर यो श्रमलाई चाहिँ मैले श्रम मानेको छु है भनेर दिनु पऱ्यो।
झापा 5मा ओली र बालेनको भिडन्त अब अहिले चर्चाका हिसाबले त बालेनले जितिसके, तर अब चुनावी पक्कै गोप्य मतदान हुँदाखेरि के छ, बालेन नै आउने सम्भावना नै हो?
होइन, चर्चाले जित्यो भने भन्नु पाइएन, किन भोट हाल्ने त्यो फेसबुकले र पत्रिकाले गएर भोट हाल्ने होइन, भोट हाल्ने त्यहाँको जनताले हो। त्यहाँको जनता सहरी एरियामा अलिक पकड जमाउन थाले, तर गाउँै गाउँ पनि छ नि त्यहाँ त।
हो,
गाउँमा सङ्गठन छ, पुरानो परम्परा छ, रीतिरिवाज छ होइन, त्यो संस्कार छ। अब त्यसो भएपछि बालेनले हुन त एउटा प्लस के गर्यो भनेदेखि पाथिभरा गए, धर्म संस्कृति रीतिरिवाज परम्परालाई कायम गर्दै जान्छ। जस्तै पृथ्वीनारायण शाहले कुमारीको रथयात्रा चलाएर अनि काठमाडौँ क्याप्चर गरे नि, उनले पनि पूर्वको सबभन्दा दह्रो देउता भनेको पाथिभराको शरणमा गएर त्यहाँ जित्न खोजे। पृथ्वीनारायण शाहको स्ट्राटेजी अवलम्बन गरे क्या उनले।
ओहो,
हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने त्यहाँका मान्छेको सबैको आस्था, हामी नेपालभरि, म त 3 पल्ट गइसकेको छु पाथिभरा, 3 पटक।
ओहो, 3 पटक।
रातिको आरती पनि हेर्न गएको साँझको। म त भाग्यमानी हो नि, 3 पटक जानु भने हतपतमा त्यहाँ कहाँ चढ्न सकिन्छ भन्छ, तर शक्ति दिन्छन् पाथिभरा माताले, हामी चढ्न सक्छौँ।
हो,
म जस्तो मोटो मान्छे चढ्यो भने त अरू को चढ्न। बालेन पनि गएँ, बालेन जाँदाखेरि चाहिँ बाटोको देखेँ मैले गएको, अरू त मैले भिडियो हेर्न भ्याएको छैन।
हजुर,
अब त्यसो भएपछि कम्तीमा बौद्धिक गायक स्वर्णिम वाग्लेले हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा अटाउँदैनन् भनिराख्दाखेरि पाथिभराको दर्शन गर्न गएर होइन, त्यो बौद्धिक गायक गाउँदै गर्छ, त्यसको विश्वास नगर्नुहोस्, यो धर्म संस्कृति रीतिरिवाज परम्पराको संरक्षक भएर म निक्लिन्छु भनेर उसले त सन्देश दियो नि त। यो त राम्रो हो नि त, होइन भन्नु त।
हो,
यसलाई पोजिटिभ रूपमा पनि हेर्नुपर्छ। यतिखेर चाहिँ त्यो बौद्धिक गायक स्वर्णिम वाग्ले पऱ्यो, अब ऊ हार्छ चुनाव त्यसो भएपछि। त्यो चाहिँ कि ए उसले त्यो गएर पाथिभरा दर्शन गरिदिएपछि यता नेगेटिभ इफेक्ट कसलाई पऱ्यो भनेदेखि त्यो हिन्दू धर्म मान्नेहरू यहाँबाट गेट आउट भन्थ्यो नि पार्टीबाट, तिम्रै प्रधानमन्त्री गइसक्यो, तिमी त बेकुफ पो रहेछौ त त्यहाँ, भने तिम्रो त्यहाँ केही भ्यालु नै रहेछ। त्यो हुन्छ नि कहिलेकाहीँ त अफिसियली निर्णय गर्ने बेलामा त पिउन पालेको भ्यालु हुँदैन नि, त्यस्तै ऊ पनि त्यो पार्टीभित्रको पिउन पाले मात्रै भयो भन्ने खालको के।
होइन, रविले उनलाई त अर्थमन्त्री बनाइसके।
अब जो आफू कुनै मन्त्री हुन पाउँदैन, जसले संसदको शपथ गराउन पाउँदैन त्यसले बनाएर हुन्छ जनता।
सर, बालेनको स्ट्राटेजी भनेपछि भयङ्कर चाहिँ उनले चाहिँ तयारी चाहिँ बडो चाहिँ गम्भीर गृह कार्य भनिन्छ नि, त्यो चाहिँ गरेको देखियो होइन?
अनि त्यो त रिसर्च गरेर गयो, किन इन्जिनियर मान्छे हो, रिसर्च गरेर गर्नुपर्छ होइन, नक्सा बनाएर त्यहाँको बुझेर गरेका छन्। तर मैले के भने संवेदनशील कुरा भने बालेनले युवा सङ्घको मान्छे आए भनेर प्रचार, एमालेको मान्छे पनि आए भनेर प्रचार गरिरहेछन् नि, यसमा चाहिँ मलाई डर लागिरहेछ।
हजुर, किन सर?
कुनै प्लानले आएको पनि हुनसक्छ नि त मान्छेहरू त।
होइन, अब त्यो चाहिँ ढुङ्गा मुढा नै यति बेला बालेनको पछि लागेको बेलामा को को आए, को
होइन, त्यो त्यस्तो गरेर कहाँ हुन्छ त? तपाईँले हेर्नुभयो भने त्यो संवेदनशील कुरा हो, त्यसरी आउने बित्तिकै सबैलाई लिनु हुँदैन।
एउटा त फर्की पनि सके भन्ने पनि आयो फेरि।
त्यही त हो, त्यो आयो फर्क्यो भन्छ, त्यो भएपछि तपाईँले के त्यही भएर त्यसले के भयो, के सन्देश दियो त भन्नुहोस् त। तपाईँले मलाई तपाईँ आउनु पर्दैन, तपाईँले भोट चाहिँ दिनु भन्दा भइगयो नि।
हो।
तपाईँ आउनु पर्दैन, तपाईँ जहाँ म जुन पार्टीमा हुन्छु होइन, गाउँघरमा गयो भने तपाईँको पार्टीमा हामी जानु पऱ्यो भन्छन् मलाई के मान्छेले गाउँमा गयो भने। म गाउँमा के भन्छ भने तपाईँ जुन पार्टी भन्छ त्यही पार्टीमा रमाउनुहोस्। साथीभाइ इष्टमित्र भनेको त्यो सामाजिक कुरा हो, राजनीतिक कुरामा तपाईँ यो मान्छे भयो त्यसमा म त्यसमा लाग्छु भनेर त नभन्नुहोस्। तपाईँ जहाँ रमाउनु त्यहीँ रमाउनुहोस् भन्नुपर्छ क्या। भोट दिने बेला त्यो भइहाल्यो, गोप्य मतदान हुन्छ होइन।
हो।
पार्टी आफ्नो बसिरहनुहोस् न, किन त्यो छोड्नुहुन्छ भनेर त्यसरी भन्नु चाहिँ म छक्क पर्छन्, कस्तो मान्छे रहेछ यो भन्छ कि त्यो साँच्चै भन्छ। त्यो भएपछि हामीले सरकार पनि पाउँछौँ फेरि।
जबरजस्ती होइन, राजनीतिक स्वतन्त्रता होइन सर?
स्वतन्त्रता हुनैपर्छ नि त्यो त। हामीले त त्यो
सर, बालेनले चाहिँ जित निकाल्न सक्छन्?
तपाईँले अहिले जित निकाल्न सक्ने उनको एउटा कारण छ, भारतले केपी ओलीलाई हराउन चाहेको छ। भारतले पूर्ण रूपमा बालेनलाई साथ दियो भने उनले जित्छन्, किन भारतको त्यो बोर्डर एरियाको परेकोले त्यो एउटा सम्भावना छ। तर मलाई के लाग्छ भनेदेखि केपी ओली पनि कच्चा खेलाडी होइनन् के। बालेनले जित्न सक्ने कारणहरू के के छन् भन्दाखेरि युवा जमातले उसलाई भोट दिन्छ, तर बालेन त्यहाँको लागि नयाँ भए बाहिरको मान्छे भन्ने एउटा आरोप पर्छ।
बालेनभन्दा त्यहाँको विकास गर्नलाई लगानी धेरै लगाएको, पसिना बगाएको चाहिँ त्यहाँको है, त्यो क्षेत्रको विकास गर्नलाई केपी ओलीले हो। त्यसले गर्दा विकास त्यसले पनि गरिदिइहाल्छन्, केपी के त्यसलाई ल्याउनुपर्छ र भनिदिन्छन् के। अनि अर्को उनी मधेसी समुदायको हुन्, त्यहाँ मधेसीका भोट कम छ। केपी ओलीले के गर्दैछन्, मधेसीलाई चिढाइरहेको छन्, मधेसीलाई धेरै गाली गर्न लागिरहेछन्, हेरौ भनेर त्यहाँको पहाडे मानिसहरूको। अब मधेसीले गाली गर्छ नि अहिले तपाईँले हेर्नु भने के बोलिदिए, मधेसमा फोहोर छ भन्ने के भनिदिए होइन, अब त्यसको विरुद्धमा बोलिरहेछन् त्यहाँ हेर्नुहोस्। अब यसले के देखिन्छ भनेदेखि हुँदा हुँदा मधेसीलाई उकासेर मधेसीले जे पाते गाली गर्न थाल्यो भने अनि त्यहाँको पहाडे भोटलाई सेन्टिमेन्टमा हेर यो अहिले नै गाली गर्छ यिनीहरू यस्तो, झन् बालेन र मधेसी मान्छे फेरि यसको पनि यस्तै त होला नि बानी भनेर अनि त्यो भोट कम हुने हो क्या। मधेसी पहाडीको फिलिङ गराएर आफ्नो भोट बढाउने रणनीतिमा छन् केपी ओली। यसमा चाहिँ मधेसी समुदायमा सचेत हुनु पर्यो। यतिखेर गालीलाई गाली गर्नु, उसले गरेको गाली रूपी ढुङ्गालाई कलेसमा गएर घर बनाउनुतिर लाग्नु पर्यो मधेसी समुदायले भन्ने मेरो तर्क है एउटा। अर्को त्यहाँ के देख्छु भनेदेखि दुईवटा मात्रै कम्पिटिसन छैन क्या, तिनवटा कम्पिटिसन छ त्यहाँनिर। माटोको पनि जुलुस हेर्नु कति कम छ, दमकमा गएर हेर्नु त उसले गरेको हर्क साम्पाङको कार्यक्रम त्यो त एमालेको भन्दा बढी छ नि।
ए त्यो चाहिँ
मासमा गएर बोलेको त अहिलेसम्म त्यहाँनिर छैन नि त। झापामा उसले हाम्रो न त दुइटैले बोलेका छैनन्, केपी ओलीले पनि बोलेका छैनन् मासमा गएर, न त त्यो बालेनले बोलेका छैनन्, तर हर्क साम्पाङ त त्यहाँ गएर बोलिरहेछन्। यस्तो भइसकेपछि के देखिन्छ भने हर्क साम्पाङको पार्टीलाई यदि हाम्रो प्रचण्डजीले पूर्वमा जित्ने भए, रुकुमपूर्वमा जित्ने भए, उनले प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको प्रतिस्पर्धीहरूलाई तिनवटालाई हराउनु पर्यो भनेर लाग्यो भने फुर्सद छ नि त उनलाई अहिले। अनि त्यहाँनिर फुर्सद उसलाई फुर्सद छ, उसलाई आनन्द आफ्नो ठाउँ जित्ने भएको छन्।
ए प्रचण्ड चाहिँ अहिले फुर्सदमा छन्।
अब आफ्नो आफूसँगै प्रधानमन्त्रीमा उठ्न चाहने कम्पिटिसन गर्नेहरू तिनजना छन्, गगन, बालेन र केपी ओली। यो तिनवटालाई हराउनु नै उनको उपलब्धि हुन्छ क्या प्रचण्डको। तिनले के गर्नुपर्छ भने प्रचण्डले आफ्नो त्यहाँको तारा छापको जुन एकजना राम्रो विद्यार्थी के अरे उठ्नुभएको छ, युवा हुनुहोस् त्यहाँनिर विद्यार्थी रञ्जितजीलाई फकाइ फुलाइ गरेर माटोलाई सपोर्ट गर्न लगाइदिनुपर्छ।
रञ्जितजी, रञ्जित तामाङ।
माटोको भोट रञ्जितजीको भोट खार्ला प्याउने दुइटै हार्छन्, केपी ओली पनि हार्छ, त्यो बालेन पनि हार्छ। त्यसो भएपछि त दुइटालाई एउटै तीरले त्यो शिकार भयो। अर्को तिर यहाँनिर छ गगनलाई। गगनको पनि के छ भनेदेखि अमरेशलाई सपोर्ट गर्नलाई माओवादीलाई लगाइदियो भने गगन हार्यो, अथवा अमरेशले खुट्टा कमायो भनेदेखि शिवपूजन यादवलाई टिकट नदिएको भन्दै थियो नि त, शिवपूजन विद्रोह गरेर अर्कोलाई टिकटमा उठाएका छन्।
हो
ल शिवपूजनलाई फोन गरेर ल तपाईँलाई सपोर्ट हुने भयो, म कसलाई कसलाई भन्नुपर्छ म गरिदिन्छु भन्यो भने भारतलाई पनि भन्नु पऱ्यो भने म फोन गरिदिन्छु भन्यो भने त्यताबाट गगन पनि गए। त्यहाँ त के छ भने नि गगनलाई हराउने यो हाम्रो अमरेश सिंह भनेर हल्ला गर्दैछ, तर अमरेश सिंह भन्दा पनि हराउने चाहिँ अर्को युवा आएको छ अहिले, त्यो जसलाई शिवपूजन यादवले उठाएका छन्। ग्रासरुट त बुझ्नु पऱ्यो क्या।
हो
त्यसैले अमरेशले बिक्री भइहाल्यो भने पनि जनताले फेरि त्यो शिवपूजनले उठाएको मान्छेलाई पक्रेर भयो भने गगनलाई हराउनेवाला छन्। तर गगनलाई भारतले आशीर्वाद दिएर पठाएको भनिसकेपछि, भारतले कुनै पनि कन्डिसनमा जिताउँछ भनिसकेपछि त्यो गगन अलिक पल्ला भारी भएको छ। तर राष्ट्रवादीहरूले फेरि भारतको कुरा नसुन्न सक्छन् नि त, मधेसभित्र पनि राष्ट्रवादीहरू छन् होइन।
हो हो
अब यो सबै कुरा त्यतिखेर आगोमा घिउ थपिदिने काम रुकुमपूर्वमा बसी बसी प्रचण्डले पनि गर्न सक्छन्।
हजुर
त्यसैले प्रचण्डले चाह्यो भने गगन पनि हार्छन्, केपी ओली पनि हार्छन् र प्लस बालेन पनि हार्छन्। अनि को हुन्छ त भन्दाखेरि त्यहाँनिर शेखर कोइराला काङ्ग्रेसको संसदीय दलको नेता हुन सक्छन्, यतातिर आफै भइहाल्यो संसदीय दलको नेता, उता स्वर्णिम वाग्ले अथवा अरू कोही होलान्।
हजुर
त्यसो भइसकेपछि के भने देशले र नयाँ कोर्स लिन्छ क्या त्यसबाट फेरि, नत्र त्यही बालेन जसले सिंहदरबार जलाएको आरोपमा दमकल नपठाएको आरोप लागिरहेछ, सर्वोच्च जलाएको आरोपमा नगरपालिकाले दमकल पठाएन अनि मैले ललितबाट मगाएँ भनेर प्रधान न्यायाधीशले भनिरहेछन्। यो कुरा त हामीले त बुझ्यो, प्रधान न्यायाधीशले भनेको कुरा त विश्वास गर्नु पऱ्यो नि त होइन।
हो।
अब यो आरोप लागेका मान्छेलाई ल्यायो भने आज त यो जलायो, भोलि कुन दिन मेयर हुँदाखेरि त म सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले प्रधानमन्त्री भएको भने द्याट म लेन्डुप दोर्जे बनिदिन्छु भन्यो भने के हालत हुन्छ देश, सिक्किमीकरण भएन।
तर एउटा राजनीतिक रूपान्तरण, पुस्तान्तरण जुन खोजिराखेका छन् नि मानिसहरूले, जेनजीको यो विद्रोह पश्चात त अझै घनीभूत रूपमा त्यो कुरा आइराखेको छ।
गुड, सुन्नुहोस्, त्यसो भए तपाईँले भनेको अनुसार रूपान्तरण चाहने हो भने त्यहाँको लोकल मान्छे को हो त? पुस्तान्तरण भने केपी ओली आउट है, यो पनि त्यो लोकल हो, त्यसले उसले पुस्तान्तरण उसले त एउटा गरेर त्यहाँ देखाइसकेको छ घटना।
उनी अमेरिका नजिक मान्छे भनेर त चिनिसकेको छ बालेनलाई। बाँकी रह्यो तपाईँले भनेको अघिको त्यो हाम्रो तारा छापको मान्छे रञ्जित हो, रञ्जित उठ्यो भने पुस्तान्तरण हुँदैन र?
रञ्जित होइन, रञ्जित त छन् मैदानमा।
त्यही त हो, उसले जित्यो भने त्यो पुस्तान्तरण भएन। अनि कि तपाईँले खालि बालेन चाहिन्छ भने त्यहाँ भन्नु पाइयो त?
होइन, मैले भन्दा पनि अब मासले त त्यो भनिराखेँ नि डाक्टर साहब।
बासले भनेको होइन, त्यो त 10% मान्छे त्यहाँको मान्छे रहेछन्, 90% त बाहिरबाट लगेको थियो नि त अस्तिको जुलुसमा, देखिहाल्नु। त अहिले जुन उसले गाडी चढिरहेछन्, कति लाख, कति 8 करोड कति गाडी भन्छन्,
हजुर, 4 करोडबाट सुरु हुने रहेछ त्यो गाडीको।
सुन्नु न, अब त्यो भन्दैछन्।
हजुर,
अब म चाहिँ के भन्छ, आचार संहितामा यति करोडभन्दा बढीको चढ्न पाइँदैन भने कहीँ लेखेछ? छैन नि त, होइन?
छैन
कसैसँग मागेर चढ्न पाइँदैन भने कसैले लेखेछ? आफ्नै सम्पत्ति चढ्नुपर्छ भनेर कसैले भनेको छ? छैन नि त।
छैन।
अनि आचार संहिता अन्तर्गतै रहेर गाडी प्रयोग गर्ने त्यसलाई किन टाउको दुखाइ भन्छु म चाहिँ। उनको नाउँमा त्यो गाडी किनेको नयाँ चाहिँ कहाँबाट पैसा ल्याएछ भन्न पाइन्थ्यो। गाडी कुन चाहिँको नाउँमा छ, उसले दिन खोज्छ उसलाई हिँड्न चढ्न भनेर। अनि तपाईँले के भन्छ भने महात्मा गान्धीलाई घडी उपहार बेलायतको महारानीले दिएको थियो क्या, तर लिएका थियो त, उसले लगाएको थियो त घडी त, कति महँगो घडी थियो त, तर उपहार थियो। अब यहाँ चाहिँ उपहार पनि लिनु हुँदैन भन्छ मान्छेले। हेर्नु चाहिँ नियत पो सफा हुनु पर्यो त।
हो।
त्यसो भएपछि हर्क साम्पाङलाई पनि गाडी दिन पाइन्छ, उनले पनि नयाँ गाडी चढ्न पाउँछन्, तर आफ्नो नाउँमा राखेर गर्नु मिलेन। कसैको नाउँमा कसैले उपहार दिन्छन्, लिन्छन्, होइन? सस्ता चन्दा दिएपछि समस्या भएन।
स्रोत सफा भयो भने समस्या भएन।
त्यही त, अब उसले त्यहाँ स्वतन्त्र सर त्यो गाडी कसको भनेर आइसकेको कुन चाहिँ कम्पनी के अरे चाउचाउ कम्पनीको आयो त, आइसक्यो त्यो, उसको साउजीको नाउँमा छ भने, साउजीको छोराको नाउँमा छ भने आइसकेपछि अब हामी टाउको दुखाएर हुन्छ।
हो, करेन्ट चाउचाउ भन्ने आयो होइन।
यहाँनिर सुजाता कोइराला बस्ने घर पहिले एउटा अग्रवालको नाउँमा थियो, हेर्दा त्यो कोइराला निवास जस्तो लाग्थ्यो काठमाडौँको सुजाता, तर त्यो घर चाहिँ कोइराला अग्रवालको नाउँमा थियो।
ए
त्यो नेपाल साप्ताहिकले फोटोसहित हालेको थियो, मान्छेको नाउँसहित हालेको थियो, विराटनगर एउटा अग्रवालको, त्यो पनि श्रीमतीको नाउँमा राखेको थियो। अब यो घरको अडिट गर भनेर हामीले भन्न मिल्यो, सित्तैमा दियो बस्नु, उसले के गर्नु त? उसले चाहिँ अडिट गरेको छैन, उसको पो हेर्नु त, त्यो व्यापारीको होइन र। त्यसले गर्दा यसमा चाहिँ हामीले आचार संहिता जस्तै अब के भन्छन्, इन्डियन गाडी प्रयोग गऱ्यो भनेर कराउँछन् मान्छेहरूले है।
एकदम
अहिले हेरेर इन्डियन गाडी प्रयोग गर्न पाइँदैन भन्ने आचार संहितामा छ छैन त?
हो, छैन।
त्यसो भएपछि
कानुन त पाइन्छ नेपालमा, सर्टेन कानुनी प्रक्रिया पुरा गरिसकेपछि त ल्याउन पाइयो नि त गाडी होइन।
पाइयो। त्यही भने त्यो ल्याएको कुरालाई हामी गाली गर्नु भयो, सस्तो पर्ने भयो। तर हामीले एउटा चाहिँ नैतिकता चाहिँ के हुन्छ भने नेपालको मान्छेले नेपालमा 250% ब्याज के अरे ट्याक्स बढाएर ल्याएर गाडी किन्न लाउने, अनि चुनाव बेला पनि नेपालको गाडी प्रयोग नगर्ने, तिमीहरू के राष्ट्रवादी भन्न पाइयो नि त?
हजुर,
त्यो जुन पार्टीले तिम्रो राष्ट्रवादी होइन रहेछौ, पैसा कमाउने बेलामा इन्डियनलाई दिने रहेछौ, अनि ट्याक्स चाहिँ हामीसँग बढी लिँदो रहेछौ। यहाँको मान्छेले गाडीको किस्ता तिर्नु पर्दैन, यहाँ पनि स्कर्पियो होला नि त, यहाँ पनि टाटा सुमो होला नि त, तिनीहरूले त्यो ट्याक्स तिर्ने भाडा तिर्नु पर्छ।
एकदमै।
बिचराहरू हेर्नुहोस् त, यो क्युमा बस्ने मान्छे म देख्छु त्यहाँ गाडीहरूको 2 दिन 3 दिनमा क्यु आउने गाडी पनि देखेको छु मैले।
हजुर,
अनि त्यसो हुँदा उनीहरूले त्यो किस्ता तिर्न कति बिजोग भइरहेछ। अनि यो बेलामा दसैँ आएको हो नि त अहिले गाडीको लागि त,
चुनाव दसैँ।
चुनाव दसैँ हो नि त। अनि यो बेला पनि बाहिरको ल्याइदिएपछि यहाँको मान्छेको के हुन्छ, मन कुडिँदैन।
हो,
अनि राष्ट्रियताको लागि पैसा आफ्नै देशमा खर्च होस् भन्ने कुरा गर्नको लागि देशकै गाडी लिइदिए भइहाल्यो भन्ने नैतिकता चाहिँ हो यसो तर कानुनले त गलत गर्यो भन्ने चाहिँ म फेरि दिँदैन, नैतिक कुरा चाहिँ उठाउनु पाइन्छ
हजुर। डाक्टर साहब, जस्तो अब यो चुनावको चटारो बढेको छ, दलहरू सबै चुनावमा लागिसके, अब चुनावको नतिजा कस्तो आउँछ भन्दाखेरि अब नयाँहरूको अलिक रफ्तार देखिएको छ, रासपाले बहुमत ल्याउँछ भनिरहेछन् कतिजनाले। तपाईँले पनि आफ्नो हिसाबले विश्लेषण, स्थलगत रिपोर्टिङ पनि एक हिसाबले होइन, ठाउँको भूगोल पनि बुझ्नु भएको छ, अझ मधेसको एउटा विज्ञ तपाईँ एउटा राजनीतिलाई चाहिँ एकदमै जराबाट बुझेको मान्छे भएको हिसाबले तपाईँको विश्लेषणलाई पनि कम आँक्न त मिलेन। सरको विश्लेषणमा चाहिँ रासपा दोस्रो पार्टी मात्रै हुने भयो भन्ने आयो, हर्क साम्पाङको त्यसमा 38 सिट भन्नुभयो क्या 165 मध्ये हो।
हो।
यो चाहिँ बडो सरप्राइजिङ, मान्छेहरूले तपाईँलाई चाहिँ डाक्टर साहब तपाईँको यो तथ्याङ्कमा चाहिँ पुनर्विचार गर्नुहोस् है भने नि त मान्छेले।
धेरैले लेख्नु भएको छ। मेरो तर्क के हो भनेदेखि नि, समानुपातिक सिट जुन 110 जना उठाउनु भएको छ नि उहाँले हर्क साम्पाङले, त्यसको विविधता छ।
हजुर, हर्क साम्पाङले।
त्यहाँ मधेसी पनि छन्, मुस्लिम पनि छन् होइन, त्यहाँनिर गएर मूल निवासी पनि छन्, छेत्री बाहुन पनि छन्, महिला पनि उत्तिकै छन् होइन, दार्चुलादेखि पनि उठाएको छ, यता पनि उठाएको छ, सबैतिर उठाएको छ क्या। त्यो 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 त विविधता छ। त्यसले गर्दा के भने अहिले तपाईँले एक्लै हर्क साम्पाङ उठ्दाखेरि एउटा मात्रै माइक लिएर हिँड्दाखेरि त उनले नगर मेयर जिते, अनि मास देखाउनुपर्छ भनेर सधैँ ठाउँ छ। त्यतिखेर मास नहुँदा त उसले त्यत्रो भोट ल्याएर जित्यो भने अहिले त मास छ, अनि झन् कति भोट ल्याउँछन् भने समानुपातिकमा धेरैभन्दा धेरै भोट ल्याउने भएकोले उनी चुनाव जित्छन् हो। तपाईँले हेर्दाखेरि 10 जनाभन्दा बढी उसमा प्रत्यक्षमा जित्दैनन्, 10 जना उहाँको जित्ने मान्छेहरू पनि त्यो पनि मैले नाउँ टिपेर राखेको छु, अहिले यहाँ म तपाईँलाई भन्न मिलेन। 10देखि नै कहिलेकाहीँ आचार संहिताकै कुरा आउँछ, हाराहारी 10 जना प्रत्यक्षमा जित्छन्, अरू सबै सिट उनको समानुपातिकबाट आउँछ।
ओहो,
समानुपातिक यसपालि सबभन्दा बढी आउने भनेकै माटोको।
यसपालि चाहिँ हेर्नुहोस्, यसपालि राष्ट्र होइन त्यो भयो।
यसपालि होइन, काङ्ग्रेस एमाले पहिला 28।
अब जनताले के फेसबुकबाट सोसियल मिडियाबाट के थाहा पायो भने यिनीहरू बिकाउ पार्टी हुन्, विदेशको इसारामा चल्ने पार्टी, विदेशले पम्प बजाइदियो भने प्वाँ गर्ने पार्टी हुन् भने बुझिसकेपछि एमसिसीका झोलेहरू हुन्, बिआरआईका झोलेहरू हुन् भनेपछि चुच्चे नक्सा बारेमा चुई नबोल्ने मान्छे हुन् भनिसकेपछि त्यस्तालाई भोट हाल्दैनन्।
हजुर।
अब के राष्ट्रवादी मान्छे खोजिरहेछन्, विकास खोजिरहेछन्, मान्छेलाई सिद्धान्त चाहिएको छैन अहिले। अब बाहिरको माओवाद अथवा लेनिनवाद अथवा मार्क्सवाद चाहिएको छैन मान्छेलाई।
हजुर।
अब मान्छेलाई भित्रको देशकै हर्कवाद चाहिएको छ अथवा विकास भनौँ न, मैले के भने लागत कम लागतमा बढी क्वालिटीको काम गर्ने मान्छे चाहिएको छ, भ्रष्टाचार नगर्ने मान्छे चाहिएको छ होइन। भ्रष्टाचारमा जिरो सहनशीलता भन्ने हुन्छ नि, शून्य सहनशीलताको कुरा छ होइन। त्यस पछाडि आएर देशभक्त राष्ट्रभक्त देश जोगाउनुपर्छ भन्ने कुरामा लागिरहेछ। त त्यो गफमा त दिने नेता चाहिएको छैन, उनीहरूलाई काम गरेर देखाएको मान्छे चाहिएको छ। उनले धरानमा काम गरेर देखाएका छन्, हो बालेनले पनि देखाएका छन्। त्यस मामलामा बालेन पनि भयो, मैले बालेनलाई होइन भनेकै छैन। बालेनले विकासको मामलामा राम्रो काम गरेका छन्, हर्क साम्पाङले पनि राम्रो काम गरेका छन्, दुवै प्रधानमन्त्रीको लागि योग्य मानिस हुन् होइन।
हजुर।
तर मैले त उनीहरूको 48 सिट राखिदिएको छु, बढी सिट राखेको 48-50 सिट हुन्छ भनेर भन्दैछु रासोपाको, उसको 38मा 10 घटाएर राखिदिएछु।
रासोपाको हो।
यो किन भनेको त तपाईँले फेरि माहौल हेरेर क्या, त्यो खालि फेसबुकमा आएर जित्ने भए रमेश खरेलले कलैयामा जितिसक्यो, किन जवाब जब्त भयो? अर्को स्वाङ नेवाङ उठेको ठाउँमा त्यो अर्को साथी उठेको थियो नि इलामबाट उपनिर्वाचनमा, उनी त जिते कि जिते भने थियो, ए यस्तो थियो सोसियल मिडियामा हो।
डकेन्द्र सिंह।
अनि कति भोट आयो त? जमाना जब्त
ए रासोपाको हो, मिलन जमानत जफत।
रासोपाको जमाना जब्त भयो नि त। भने रासोपाको जमाना जब्त कसरी भयो त भन्दा त्यत्रो प्रचार थियो। त्यसैले अहिले तपाईँले फेसबुकै आन्दोलनले अब रासोपाले यति ल्यायो भने गलत हो, किन दुईवटा हेरिसकेको छौँ हामीले, बाह्रमा र इलाममा उपनिर्वाचनमा दुवैमा जमाना जब्त भएको छ। फेसबुकको भोट गर्ने हो भने तिनीहरूले जितिसकेको हुन्थे। त्यसैले फेसबुकको भोट नगर्नुहोस्, गाउँको मान्छेसँग भोट गर्नुहोस्। त्यसैले गर्दा के हुन्छ भनेदेखि
तर काङ्ग्रेस एमालेसँग मतदाताहरूको असन्तुष्टि त छ नि, वितृष्णा त छ नि।
त्यही भएर त माटोमा आउँछ नि। तपाईँले हेर्नु, तपाईँ हो केपी ओलीको के छ भनेदेखि केपी ओली आफै डेन्जर जोनमा छ, केपी ओली आफै तर्सिरहेछन्, आफ्नो अध्यक्ष नै तर्सिएको छ, हाम्रो के हो के हो भन्ने भएको छ। त्यसैले भोटर्सहरू पनि न्युट्रल भोटर्सहरू चाहिँ उनीहरूलाई दिँदैन भोट, कट्टरहरूले दिन्छन् सङ्गठनको मान्छेले, तर न्युट्रलले उनीहरूलाई यसपालि भोट, त्यही भएर त उनीहरू घट्छ। उनीहरूको पहिले तपाईँले 28 लाख आउँथ्यो भने अब 10 लाख 12 लाख 14 लाख, आधा त घट्छ नि त। त्यो आधा घट्छ भनेर हिसाब गरेर त्यही भएर त हामीले दिइराखेको हो। अब यो सबै गरिसकेपछि के देखिन्छ भनेदेखि काङ्ग्रेसको पनि त्यही हालत हुन्छ, हेर्नुहोस् सबैको त्यही हालत छ। अनि त्यो चोर्ने कसले हो त भन्दाखेरि कि घन्टीले चोर्ने हो कि माटोले चोर्ने हो कि त्यो चिमले चोर्ने हो, त्यो तिनवटा चोर्ने छ नि यहाँनिर त। अब तिनवटा चोर्ने भनेपछि अब चिमले अलिकति, चिमको अलिकति धोका भयो, अलिक पछाडि पऱ्यो बिचरा। तर अब माटो त पहिलेदेखि नै सङ्घर्ष गरिरहेछ, माटोको विरुद्धमा आँखा जुधाएर के गगन थापाको मान्छेहरू के एकपल्ट एउटा राष्ट्रिय के अरे भेला गराएर ककस गराउँ भन्छन् क्या, गगन थापासँग कसै जित्न सक्दैन, गगन थापासँग एउटा मान्छे जित्न सक्छ, त्यो भनेको हर्क साम्पाङ हो। फेरि बोल्नेमा नि त्यो बोल्ने ककस गराउँ भन्दैछ नि त्यो मान्छेहरूले, गगन थापालाई पानी पिलाइदिन्छन्।
केमा जित्न सक्छ गगन थापा? ए ए
एमसिसीकै बहसमा उसलाई कोही जित्न दिँदैन एउटा। अर्को तिमीले कुन चाहिँ विकास गर्यो, तिमीले कुरेलो खेती गर्यौ गगनजी, त्यो पनि जोतेर फ्यालिदियो, हामीले जोतेर फ्याल्नु परेको छैन। कुरेलो उसले भने कुरेलो खेती गरेँ मार्केटै नभएपछि मैले जोतिदिएँ भनेको छन् गगनले, मैले भने गगनले आफै भनेछन्।
गगनले।
अनि त्यही हो समाजवाद, बिपीको समाजवाद त्यही हो त। कम्तीमा गाउँको मान्छेले खाना दिनुपर्छ नि बाटो। प्रदीप गिरीले के गर्थे, गाउँमा गोठ गाई राखेको थियो, गाई भैँसी पाल्न राखेको थियो त्यहाँनिर। अनि उसले के भन्छ, दुध बेच्नलाई चाहिँ गाउँ सहर नलैजाऊ, गाउँको मान्छेलाई देऊ भन्थ्यो क्या। गाउँमै बरु ग्राहक खोज, तिमी बेच, गाउँसँग रिलेसन बढाऊ, सहरसँग रिलेसन दर हुँदैन भन्थे। हर्क साम्पाङ गाउँसँग रिलेसन बनाउन माहिर छन्, गगन थापा विदेशसँग रिलेसन बनाउन माहिर छन् क्या। यो फरक छ क्या कुरा चाहिँ। त्यही भएर कति फरक छ, कति धेरै जति व्याख्या गरे पनि गगन थापा व्यक्तिगत रूपमा चाहिँ राष्ट्रवादीको रूपमा चाहिँ उसको एक छेक पनि पर्न सक्दैनन् हाम्रो हर्क साम्पाङको। तर के गर्नु, भारतको आशीर्वाद छ, अमेरिकाको आशीर्वाद छ, चुनाव त फेरि उसले पनि सियर सर्ट जित्ने, उसले लर्खराइसकेको छ हाम्रो त के अरे स्वतन्त्र उम्मेदवार अमरेश सिंह।
अमरेश सिंह होइन, ऊ त घन्टीमा गयो, हारे भने त म आत्मदाह गर्छु भन्छ नि त फेरि उनी पनि।
त्यो त बोल्न त हो, उहाँले त्यो भने पछिल्लो चरणमा उहाँले सुन्नु न, गगनलाई प्रधानमन्त्री मान्न म स्वीकार गर्न तयार छु भन्दैछ नि त। अहिले फेरि बोली चेन्ज भइरहेको छ नि त, दिनदिनमा बोली चेन्ज हुन्छ। ए क्या कर रहे हो तुम भने कराइदियो होला भारतले।
उनको पनि भारत कनेक्सन राम्रै हो फेरि अमरेशको पनि होइन?
दुइटैको कनेक्सन एकै ठाउँ छ। त्यो कनेक्सनले इस बार तुम्हारा नहीं है, तुम कहाँ पर यहाँ आया, उसमें जाना चाहिए, पहले हमको पूछना चाहिए भन्नु थाल्यो होला त्यसले। पहिले पहिले के हुन्थ्यो भने नि इन्डियामा पहिले तराईतिर डाका ल्याउँथ्यो क्या बुथ लुट्नलाई।
ए,
अनि हाम्रो गाउँतिरको एउटा मान्छेले डाका मगायो भन्यो भने डाका मगाएको छु भन्ने कुरा आयो क्या
चुनावकै बेला?
चुनावको बेलामा, थाहा हुन्छ नि त हामी त अब त्यहाँ। अनि डाका आउनेछ भनेपछि अनि अर्को ग्रुपले थाहा पायो, अनि फल्ना डाकालाई बोलायो, त्योभन्दा पनि ठुलो डाका को छ खोज्न, पैसा कति खर्च होला, 2 लाख बढी त दिनुपर्छ भनेर अर्को जमिनदारले गएर अर्को पार्टी गएर अर्को डाका खोज्न गयो। अनि उसले चाहिँ अब त्यहाँ को जाँदैछ पत्ता लाग्यो नि त, अनिखेर अनि त्यो पहिले जसले 1 लाख मात्रै दिएर बैना गरेर आएको थियो अर्कोलाई, त्यसलाई के भन्दै, ए इस बार हमने ले लिया ठेक्का वहाँ का, तुम मत जाना भनिदियो उसले उताबाट। अब उहाँ पनि सिनियर जुनियर हुन्छ नि त अब भारतमा पनि होइन। अनि अब सिनियरलाई अर्कोले खुवाइदियो, त्यसले गएर त्यसलाई भन्दै ए जालस् त्यहाँ, म गइरहेको छु, मेरो केटाहरू पठाएको छु भनेपछि त्यो अर्को ग्रुपमा आउँदै आएन, बरु तेरो पैसा फिर्ता ल बाबा, मेरोभन्दा ठुलो डन गइरहेको छ त्यहाँनिर भनेर उसले पैसा फिर्ता गरिदियो अरे क्या। यस्तो कथा सुनेको म जस्तो मान्छेलाई तराईको राजनीति मलाई थाहा छ नि त हौ।
हजुर।
त्यसो भएपछि के हुन्छ भने गगन थापा त्यसै गएको छैनन्, गगन थापा त्यसै गएको छैनन्।
काठमाडौँ 4 जुन उनको चाहिँ सुरक्षित किल्ला जस्तै थियो होइन, दुई तीनचोटि चुनाव जितिराखेका थिए, त्यस्तो ठाउँ छोडेर कोर मधेसमा गएँ जाँदैछु भन्ने आयो नि त उनको त।
कृष्णप्रसाद भट्टराईलाई कोइराला परिवारले अन्तर्घात गरेर यहाँ पटक पटक हराउँथे नि त, लास्टमा जित्न कहाँ गएको थिए, पर्सामा गएर जितेको थाहा छ नि तपाईँलाई।
हो।
अनि त्यही सूत्र उसले पनि प्रयोग गरेर के गल्ती गरे गगन थापाले पनि। अनि जित्नको लागि चाहिँ अन्तर्घात नहुनको लागि हामी त्यही तराईमै जानु पर्दछ। ऊ पर्सा र त्यहाँ सरलाई कति टाढा उसै उसै त हो नि, पर्साको एकबाट के अरे कृष्णप्रसाद भट्टराई उठेर जिते, अब यहाँनिर सरलाई 4बाट गएर गगन थापाले जित्छन्। अब यो त पोलिटिक्स हो।
गगनको चाहिँ अब प्रधानमन्त्री हुने बाटो सोझिएको हो सर, किनभनेदेखि उनी पार्टीमा पनि विशेष महाधिवेशनबाट जबरजस्त रूपमा आए, टिकट सबै उनले नै बाँडेका छन्, उनी आफै एउटा सुरक्षित यहाँले भने जस्तो अब स्योर सर्ट ठाउँमा गएर चुनाव लड्दैछन्, त्यो सबै हिसाबले चाहिँ के छ?
हो त्यो। र लास्टमा हेर्नुहोस् तपाईँले, नेपाली काङ्ग्रेस र रासोपा दुईटाको मिलेर 138 पुर्यायो भने दुईटाले मिलाएर उठाउँछन्। त्यसको लागि गगन थापालाई लास्टमा गएर त्यहाँनिर किन जुन शक्तिले जुन यो जेनजी आन्दोलनमा सहयोग गर्यो नि, त्यो वैदेशिक शक्तिले केपी ओलीलाई जसमा हराउनु पर्छ त्यसलाई भिडाउनको लागि उसले बालेनलाई पठायो। अब बालेन युद्ध गर्नको चाहिँ ऊ चाहिँ अभिमन्यु पनि बन्न सक्छन् त्यहाँ गइसकेपछि। ऊ अभिमन्यु बन्यो भने त एउटा एक्स्ट्रा पार्ट राख्नु पऱ्यो नि त। कुनै गाडीको तपाईँसँग कुनै गाडी छ भने चार चक्के एउटा एक्स्ट्रा टायर बोकेर हिँड्नुहुन्छ क्या, पङ्चर भयो भने अर्को हाल्नु भनेर। भनेपछि यो चाहिँ के भनेदेखि बालेनलाई पहिले बोकेर हिँड्यो, तर बालेन रूपी टायर पङ्चर भयो भने झापा 5मा अनि एक्स्ट्रा टायर त चाहियो गाडी हाँक्न, त्यसको लागि चाहिँ गगनलाई त्यहाँ सरलाई पठाएको त्यही शक्ति, एउटै शक्ति हो। बालेनलाई त्यहाँ पठाउने र गगनलाई सरलाई पठाउने एउटै वैदेशिक शक्ति हो। त्यो एक्स्ट्रा टायरको रूपमा के अरे गगनलाई त्यहाँ पठाइएको छ। अब त्यो टायर पङ्चर भयो भने गगन पर के अरे भन्न बालेन रूपी टायरलाई केपी ओलीले पङ्चर गराइदियो भने अमेरिकाले अथवा वैदेशिक शक्तिले गगनलाई प्रधानमन्त्री बनाएर हिँड्छ। यदि होइन त्यो टायर पङ्चर भएन भने तिमी एक्स्ट्रा टायर पखिराख, पहिले सुरुमा मलाई बालेनलाई बनाउनु देऊ, त्यसबाट तिम्रो पालो आउँछ भने यसलाई सहयोग गरेर भनेर गठजोर हुन्छ क्या बालेनको पार्टी।
होइन, ज्योतिषहरू त सिद्ध ज्योतिषहरू भन्नेहरूले त फेरि बालेन त स्योर सर्ट प्रधानमन्त्री भन्छन् त, त्यसका लागि त अब चुनाव जित्नु पर्यो होला कि ज्योतिषीकै कुरा नपत्याउने डाक्टर साहब, के हो यो?
ज्योतिषीहरू त्यो अब पश्चिमा मूलबाट सञ्चालित ज्योतिषीहरू होलान्।
सिद्ध ज्योतिषी भन्नेहरूको आएको आएकै छ त, यो के हो?
त्यही त, त्यही होइन, त्यही त मैले बुझेँ। बालेन प्रधानमन्त्री शिव सर भनेको त्यही कुराले भनेको, उसको चिनो हेरेर भनेको, त्यो त्यहाँ पठाएको। यहाँ के हुन्छ भने धार्मिक रूपमा पनि मान्छेहरूले पश्चिम, जस्तै हामी सानो हुँदाखेरि राजा दिपेन्द्र राजा हुँदैन भन्थ्यो क्या। राजा दिपेन्द्र जुन थियो नि, युवराज दिपेन्द्र, ऊ चाहिँ राजै हुँदैन भन्थे। हामी सानो हुँदा पनि सुने, गाउँमै सुनेको हामीले।
ए
हाम्रो घरमा त्यो मन्त्री भइसकेका मान्छेहरू, ठुल्ठुला पदका मान्छेहरू गाउँमा आएर बस्ने ठाउँ चाहिँ हाम्रो घर थियो क्या। त्यहाँ खाना खाना पकाउनु बुवाहरूले राजनीतिक माहौल भएको त्यहाँ आउँथे। हामी केटाकेटी त्यहाँ छेउमा उभिएर सुन्थ्यौँ नि त, अनि त्यो ठुल्ठुला कुरा सुन्थ्यौँ। त्यतिखेर एउटा कुन चाहिँ मान्छेले दिपेन्द्र त राजै हुँदैन भनेर सुनाइरहेको त्यहाँ हामी झसङ्ग भयौँ, युवराज चाहिँ राजा हुँदैन अरे। त्यतिखेर हामी कस्तो थियौँ थाहा छ, रुख आँपको रुख हुन्थ्यो नि पाकेको, अनि यसो माथि यसो टिप्न गयो, माथि हुन्थ्यो नि, माथि चढ्ने उफ्रिदियो सकेन। अनि हामी त्यति केटाकेटी थियौँ कि त्यति बुद्धि थियो कि हाम्रो कि यो चाहिँ राजाले सक्छ होला भन्थ्यो क्या। त्यस्तो त्यो मान्छे होइन, त्यस्तो राजाले सक्छ कि राजाले जे पनि सक्छ भन्ने एउटा हाउगुजी थियो नि त।
ए शक्तिशाली।
राजाले सक्छ होला भन्ने बुद्धि भएको बेलामा, केटाकेटी बेलामा सुनेको कुरा दिपेन्द्र राजा हुँदैन भनेर
ए
भनेपछि आखिरमा दिपेन्द्र राजा भएन। यो धार्मिक कुराहरूले भनेको पहिलेदेखि पढाइयो क्या त्यसरी मान्छेहरूलाई। त्यसरी यहाँ नेपालमा के छ भने त्यसरी पढाउने सिस्टमहरू छ, त्यसो अनुसार हो। तर भोट हाल्ने त्यहाँका मान्छेले अनि स्योर सर्ट हुन्छ भनेर भाग्यमा छ भन्नेमा डोकामा दुध दुहेर अडिन्छ।
तर केपी ओलीको जुन मानसिकता देखिराखिएको छ नि सर, बिहानदेखि बेलुकासम्म चाहिँ बालेनलाई कराएको कराएकै, खेदो खनेको खनेकै गर्छन्, जबकि बालेनले ओलीको त्यहाँ एकचोटि नाम पनि लिएका छैनन्। भनेपछि ओलीमा त्यो मनोविज्ञानकै हिसाबले पनि एक किसिमको हताश चाहिँ हताश।
डिफेन्स, त्यो डिफेन्स गरेको डिफेन्स हात्ती भनेको हेर्नु म त्यो एउटा दुइटा हुन्छ। हात्ती कहिले पनि जङ्गलको राजा भएछ भएको छैन। हात्ती किन, हात्ती जहिले पनि डिफेन्समा हुन्छ क्या, शेर जहिले पनि आक्रामक हुन्छ। अनि आक्रामक शेर भएकोले ऊ जङ्गलको राजा भएको क्या। अब त्यो यदि त्यो झापा 5 नम्बरलाई तपाईँले एउटा जङ्गल सम्झिनुहुन्छ भनेदेखि त्यहाँ शेरको रूपमा बालेन शाह पुगेका छन् आक्रामक रूपमा, तर डिफेन्स गर्दैछन् मधेसको यस्तो उस्तो भनेर। त्यो डिफेन्स कसले गर्दैछ भनेदेखि
मैले विकास गरेँ यताउता भनेर होइन,
त्यो डिफेन्स गरे, त्यो डिफेन्स गरे, त्यो हात्ती त कहिले पनि राजा हुन पाउँदैन। उनको तरिकाले गर्दा के थियो, मैले त के देखेको भने अब अलिअलि राजनीति अलि हामी पनि बुझ्छौँ नि त, सानो केटाकेटीदेखि गरेको राजनीतिहरू, राजनीति गर्ने मान्छे सङ्गत भएको उनले
होइन विश्लेषकै हो तपाईँ, त्यो त भइहाल्छ नि।
मधेसलाई भड्काएर मधेसलाई धेरै गाली गर्न लगाएर त्यहाँको पहाडे समुदायले देखिस् मधेसीले चाह्यो भने कतिसम्म गाली गर्छ भनेर देखाउँ प्रमाणित गरेर ती पहाडे समुदायले उकासेर मधेसीको विरोधी बनाएर उसको मधेसीको विरुद्धमा जुलुस नारा लगाएर उसलाई त्यहाँबाट लखेट्न सकियो भने लखेट्न, नत्र चुनावै स्थगित गराउने किसिमले मुभमेन्ट तयार गर्नलाई केपी ओलीको रोल हो। यो सुरुवात यो अहिले सुरुवात उसले गाली गर्न गरेका छन्। अब यो कुन एक्सटेन्सम्म जान्छ, सरकारले कति सचेतता अपनाउँछ होइन, अब त्यो कति संयमता अपनाउँछन् मधेसीहरूले चुनावसम्म, त्यो चाहिँ अब मधेसीहरूको काँधमा मैले भन्ने होइन। मधेसीले जति सुन्नु, मधेसीले जतिसुकै केपी ओलीले गाली गरे पनि मधेसीले त्यसलाई संयमताको रूपमा लिएर चुप लागेर बसेर जसरी पनि बालेनलाई जिताउने र स्ट्राटेजीमा गयो भने सफल हुन्छ, नत्र नेपालमा चुनावै नहुन सक्छ।
अब झापा 5 भन्ने ओली जस्तो अब 5 नम्बरमा उठाएका छन्, अन्त त उठाएका छैनन्, उनी पार्टीका अध्यक्ष पनि हुन्, उनी हारेपछि एमालेको नै एउटा सिरै झुके जस्तो हुन्छ, उनी फेरि प्रधानमन्त्रीको उम्मेदवार पनि हुन् त्यो पार्टीबाट। त्यो हिसाबले अब एमालेको पनि आन्तरिक त त्यहाँनिर त अभ्यास हुन्छ, अर्थात् अध्ययन त हुन्छ, अनुसन्धान हुन्छ। ओली हार्ने जस्तो अवस्था बन्यो भनेदेखि चुनावै
हो, चुनावै हुँदैन।
कसरी हुँदैन सर? अब फागुन 21 त अब लक भन्छ नि, यो लक भइसक्यो त।
प्रदीप गिरी पनि चुनाव उठाएर सिरामा सबै ठाउँको चुनाव भयो, प्रदीप गिरीको क्षेत्रमा चुनाव भयो देशभरिमा एकपटक है त्यहाँनिर, अनि एक महिना पछाडि चुनाव भयो। किन भन्नु होला भनेदेखि त्यहाँ राप्रपाको उम्मेदवार अलिक बिरामी हुँदा त मर्नुभयो क्या, उम्मेदवार मरेपछि त के दोहोऱ्याएर फेरि सुरु गर्नु पर्दो रहेछ।
ए होइन, त्यो भवितव्य त अब के गर्ने र?
अनि भवितव्य तपाईँले भन्नुहुन्छ, मैले तपाईँलाई एउटा इसारा आ गर्दै अलङ्कार बुझ्नु न, साम दाम दण्ड भेद सबै अपनाउने मान्छेले जे पनि गरिदिन्छ नि।
बुझेँ मैले।
तपाईँ थाहा छ त्यहाँ कति मान्छे उठेछन्? नेपालभरिमा सबभन्दा बढी उम्मेदवार उठेको त्यो ठाउँ त्यो हो। अहिले कति उठेछन् त्यहाँ हेर्नु त।
यो ओलीको क्यारेक्टर बडो अजिब छ होइन सर? चुनाव जित्नको लागि उनी उल्टो सुल्टो जे पनि बोल्न तयार। अब अहिले यो मधेसीको कुरा पनि निकै उचालिराखेका छन्, महेश बस्नेतको कुरो त्यस्तै छ, उटपट्याङ गरेर हुन्छ कि जे गरेर पनि हुन्छ, आफैलाई माथि बनाउनै पर्ने होइन?
त्यो त्यही त, त्यो एक्स्ट्रा के अरे यसरी हो कि त के छ भने नि, प्रधानमन्त्रीले अथवा सरकारले मिडियालाई कसरी प्रयोग गर्नुपर्छ त्यो थ्योरी छ क्या, त्यसको मिडियाको युज गर्ने प्रोपोगन्डा त्यो थ्योरीहरू छ क्या, त्यो थ्योरीहरू प्रयोग गर्दै थ्योरी अनुसार यिनीहरू गइरहेछन्।
कस्तो क्यारेक्टर हो यो वास्तवमा?
त्यो मिडिया, मास मिडियालाई, मास के अरे मास मिडिया भन्छ नि हामीहरू, मास कम्युनिकेसन थ्योरीहरू छन्।
हो
तपाईँले त मास कम्युनिकेसन पढ्नुभयो होला, त्यहाँनिर पोलिटिकल मान्छेहरूले प्रयोग गर्ने मास कम्युनिकेसन थ्योरीहरूको बारेमा, पोलिटिकल न्युजहरूको बारेमा त्यो एजेन्डा सेटिङ हुन्छ क्या।
हो हो पढेँ।
एजेन्डा सेटिङको थ्योरी जुन हुन्छ नि त्यो एकदम खतरा हुन्छ फेरि। अब त्यसले गर्दाखेरि त्यो थ्योरी अनुसार यिनीहरू गएर मलाई एकपल्ट चेतना अधिकारीजीले भन्नुभएको थियो क्या, प्रधानमन्त्रीले प्रयोग गर्ने मास मिडियाको थ्योरीहरू के के छ त भनेर एकपल्ट मसँग छलफल भएको थियो क्या उहाँसँग। अनि उहाँ त नजिकको मान्छे होइन, त्यसो भएपछि मैले के देखेँ भनेदेखि मास मिडियाको थ्योरी उनीहरूको उहाँसँग त एकाडेमिक मानिसहरू हुनुहुन्छ थुप्रो, मास मिडियाको थ्योरी प्रयोग गरेर उहाँले के भने मधेसलाई के भन्छ नि, मधेसलाई यति उचालिदिने, यति उचालिदिने, मधेसलाई यति गाली गर्न बनाइदिने, यति गाली गर्ने शक्ति चाहिँ मधेसी हो भनेपछि त्यहाँको पहाडे मतदाताहरू यति गाली गर्ने, अहिले नै यति गाली गर्छन्।
हो छन् नि।
अनि बालेन पनि मधेसी भन्छ, यसले पनि सुरु गर्छ होला। मैले अस्ति तपाईँलाई भनिदिएको थिएँ, बालेनले भाषण गर्दा गर्दै त्यहाँनिर एउटा तोरा भने, तोरा सबके भन्ने शब्द भनेको थिएँ मैले। तोरा भनेको तिमी भनेको हो भनेर, तपाईँ भने यहाँ आहा सबके, आहा सबके भन्यो भने तपाईँ भन्ने हुन्छ, तोरा सबके भन्यो भने तिमीहरू भन्ने हुन्छ क्या। त्यो शब्द चाहिँ उसले, तर बिचरा त्यतिखेर हत्तपत्त झसङ्ग भएर ऊ रोकेर मुसुक्क हाँसेको छन् क्या त्यहाँनिर, बोल्ने बन्द गर्थ्यो किन खुस्किगयो।
जोसमा
जस्तो बालेनको बडो चाहिँ इन्ट्रेस्टिङ सर, काठमाडौँ जस्तो ठाउँ होइन, एउटा मिक्स कस्मोपोलिटन सिटीको मेयर भएर बसे, यहाँ नेवारी कल्चरलाई त्यत्रो प्रमोट गरे होइन, यहाँको सम्पदा संरक्षणमा जुन काम गरे त्यसको त वाहवाही नै भएको अवस्था छ। त्यो पछाडि उनी खुल्ला पोलिटिक्समा आए, आउँदै गर्दाखेरि जनकपुरमा गएर त्यहाँको चाहिँ मदर टङ होइन, यो मैथिली हो क्यारे, मैथिलीमा दिए।
हो। त्यही त तपाईँले सुरुमै मैथिलीमा बोलिदिएर यहाँ आएर चुनाव उठाइ जित्ने थिएनन्।
अनि त्यो पछाडि पूर्व गए उता
सुरुमा त कुरा गोप्य राखे। त्यही भने तपाईँलाई के भने अघि मैले भनेको थिएँ क्या, पृथ्वीनारायण शाहको शैली अपनाए। पृथ्वीनारायण शाह काठमाडौँ आए, काठमाडौँको मान्छेहरूले के भन्थ्यो, गुबा यहाँ थियो नि त्यो के अरे त्यो उसलाई प्रधान 6 प्रधान भन्ने थिए, यो ललितपुरमा उता चाहिँ 5 प्रधान भन्ने थिए। तिनीहरूले बैठक बसेर के भनेर भनेदेखि एउटा शर्त मात्र तपाईँलाई राजा स्वीकार्छु भनेर, त्यो भनेको नेपाल भनेर राजदेशको नाउँ राख्नुपर्छ भनेर उसले स्वीकार गर्यो, हुन्छ म नेपाली नाउँ राख्छु भनेर।
पृथ्वीनारायणलाई
अनि त्यो नत्र उसले त्यो काठमाडौँ गोर्खालाई नाउँ नेपाल किन राखेको भन्दाखेरि यहाँको नेवारहरूले, यहाँको त्यो जुन हुन्छ नि मल्ल राजाहरूको जुन पावरवाला थियो, उनीहरूले नेपाली राख्नु चाहिँ के भयो उनीहरू आएर मिसियो भन्ने भयो क्या। त्यो फिल गराएर उसले त्यहाँ बसे, जिते। अनि उसले पनि के गर्यो, उसलाई भविष्यको जसले उसलाई डिजाइनमा यहाँ अवतरण गराएको छ जुन वैद्य शक्तिले, उसलाई भविष्यको नेपालको कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति बनाउनु पर्ने छ। है, तपाईँलाई क्लियर मैले भनिदिइरहेको छु। भविष्यको कार्यकारी राष्ट्रपति नेपालको बनाउनको लागि दुई तिनजना मान्छेलाई प्रयोग गरिरहेछ। एउटा महावीर पनि त्यसमध्ये हुन्, महावीर पनि चुनाव उठ्न गयो नि होइन,
बिचरा उनी स्वतन्त्र छन् उनको त।
त्यही स्वतन्त्र भए पनि त्यहाँनिर गएको छन् नि, उसलाई त सबैले सपोर्ट गर्छ त्यहाँनिर, माटोले सपोर्ट गर्ला, उसले गर्ला, उसले गर्ला, उसले गर्ला, रासोपाले गर्ला, रासोपाले सपोर्ट गर्ने भनेर भनिसकेको छ। उम्मेदवारी फिर्ता लिने बेर लाउँदैन त्यहाँनिर रासोपाले, त्यस्तो स्थिति भएको थियो होइन। मैले भन्न खोजेँ तर यो बालेनको तपाईँ कुरा गर्नुहुन्छ भने बालेनलाई भविष्यको कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री बनाउने गरी त्यो शक्तिले उसलाई पहिले तिमी चुनाव के अरे आफू पहिले काठमाडौँमा तिमी जित, त्यहाँनिर तिमीले यस्तो राष्ट्रवादी काम गरिदेऊ कि तिमी मधेसी भनेर मान्छेले थाहा पायो भने नपत्याउनु, ए मधेसी भयो भने के हो यस्तो राष्ट्रवादी काम गरेको छ भनेर त्यो मधेसी भन्ने जुन ट्याग लगाउँछ नि, त्यो ट्यागले अब मान्छेले उसलाई विरोध गर्दैनन् क्या। जुन चाहिँ अहिले यहाँ उसले गर्दैछन् नि केपी ओलीले मधेसी ट्याग लगाउनु खोज्दैछन् क्या, जे पाए त्यो बोलेर, त्यो ट्यागले उसलाई अब फरक पर्दैन। किनभने ऊ परीक्षण भएर 3 वर्ष 4 वर्ष यहाँ परीक्षण भएर मधेसीको म पनि नबोलिकन कबाडीहरूलाई बरु ठिक लगाएर होइन, तपाईँले उसले यहाँनिर एउटा स्थापित गरेर म चाहिँ विकासको उसले भने नि म घन्टीको भएकोले मलाई प्रधानमन्त्री भोट दिनु भने होइन, मैले म विकासको लागि गर्न सक्छु, त्यही भएर मलाई भोट दिनु, मलाई प्रधानमन्त्री बनाउनु भनेको नि त उसले त बोलेको पनि त्यही छ। त्यसो भनेपछि उनलाई चाहिँ यो काठमाडौँ भ्यालीले अथवा पत्याइदियो, काठमाडौँ भ्यालीले पत्याएपछि सबैले पत्याए, विश्वले पत्याइदियो। अब त्यसमा उसले मधेसी भए पनि मूल निवासी भए पनि उसलाई मत, नत्र नेपालमा मूल निवासी र मधेसीलाई प्रधानमन्त्री हुन अप्ठ्यारो छ क्या। उनले चस्मा लगाएर भए पनि आफ्नो पहिचान लुकाउँदै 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 गए। अस्ति बल्ल खोलेको त उसले पहिचान त त्यहाँ गएर जनकपुरमा गएर अब खोल्दाखेरि चाहिँ त्यो खोलेर केही फरक पर्दैन, मधेसीले पनि गर्न सक्छ भन्ने एउटा प्रमाण त भयो नि त भनेर।
बालेनले चस्मा पनि खोले, बडो चाहिँ होइन सर, साङ्केतिक छ।
हो, त्यही भनेको मैले त्यो चस्माले जुन आँखी भइयो हेर्दाखेरि मधेसी मूल देखिहाल्थ्यो। अनि त्यसो भएपछि उसले त्यो चाहिँ त्यसलाई छोपेर राखेर उसले मोटो शाह बन्न खोजे। मोटो शाह लेखे पनि लेख्न त पाइन्छ अब जे पनि होइन, तर अब त उनको तेली शाह भन्ने कुरा त अब बल्ल थाहा भयो नि त होइन।
हो
अब त्यसो भइसकेपछि मान्छेहरूले बल्ल पछि थाहा भयो, तर राम्रो काम गरिसकेर थाहा पाएपछि अब त्यो कामको इमेज त हाम्रो दिमागमा बस्छ नि त।
हो
भनेपछि मधेसको तेली समुदायको शाह समुदायको मान्छेले पनि काठमाडौँमा पहाडी समुदायको लागि कल्चर संस्कृति नेपालको राष्ट्रियताको लागि उसले काम गर्न सक्छ भनेपछि त ऊ राष्ट्रवादी भयो नि त। भारतको सीताको जन्म भारतमा भएको भन्ने फिल्म यहाँ चल्न दिएनन्।
हो।
त्यसले भएपछि त ऊ त डगमगाउने मान्छे होइन, यस्तो सपुतहरू चाहिन्छ नेपालमा, सच्चा सपुत हो भन्ने कुरा त एउटा ब्रान्ड बनाइसकेपछि बल्ल उसलाई प्रधानमन्त्री युज गरेर अहिले त्यो पनि काठमाडौँमै राख्थ्यो उसलाई विदेश शक्तिले। उसले के गर्यो भनेदेखि केपी ओलीलाई हराउन कसैले सक्दैन, यसले चाहिँ सक्छ भनेर उसको इमेज यति बनाएको छ, त्यो इमेजलाई त्यहाँ क्यास गर्नु त्यहाँ लिएर गयो।
हुन्छ सर, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।